www.newslaya.com.
विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ बेलका नगरपालिकाका मेयर दुर्गा कुमार थापाज्यू। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले यो बेलका नगरपालिका पूर्वमा मात्र नभएर देशमै पनि एउटा चर्चामा छ। खास गरी हामी यसको इतिहास र अहिलेको वर्तमान अवस्थामा जाउँ, यो बेलका नगरपालिका कसरी बन्यो र अहिलेको अवस्था के छ?
अब बेलका भनेको चाहिँ नामको हिसाबले भन्दाखेरि यो बेलका नगरपालिकाको बिचोबिच भागमा पर्छ र यहाँ चाहिँ पहिला बेलका राजा, बेलका रानी। अब यो हाम्रो सही मार्गबाट हेर्ने हो भने अब सोल्मे राजा, सोल्मे रानी, गोल्मे राजा, गोल्मे रानी भन्छ नि, त्यसले शिव मार्ग अन्तर्गत पर्ने अब जनजातिहरूकै भनौँ न, अब नागाहरूको चाहिँ नै साम्राज्य थियो त्यतिखेर भन्छन् र उनीहरूले नै परिकल्पना गरेको बेलका राजा, बेलका रानी। त्यहाँ दरबारको भग्नाशेष पनि छ। त्यहाँ चाहिँ सुनखानी भन्ने ठाउँ छ अहिले पनि, त्यहाँ सुन अहिले पनि भेटिन्छ, पुरानो गहनाहरू भेटिन्छ र त्यो चाहिँ एउटा पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो र त्यही ठाउँको नाममा चाहिँ अब बेलका नगरपालिका नाम राखेको यसको। अब कतिले चाहिँ मजा गरेर बेलका बेलका हो भनेर भन्छन् है। र बेलका नगरपालिका चाहिँ चारवटा पूर्व गाविसहरू अब रामपुर ठोक्सिला, मैनामैनी, कटुजे बगला र तपेश्वरी गाविसहरू मिलेर बनेको र यसमा 9वटा वार्डहरू छन्। अब 12 खालको जनजातिहरू, अरू जाति जनजातिहरूको बसोबास भएको, झन्डै 55,000 जति जनसङ्ख्या भएको, महाभारत क्षेत्रमा आदि 5, 6, 7, 8 वडाहरू र 1, 2, 3, 4 वडाहरू समतलमा बसेको र यसलाई चाहिँ प्रायद्वीप भन्दा पनि हुन्छ। अब हाम्रो जियोग्राफीमा चाहिँ तिनतिर पानीले घेरिएको, एकतिर जमिनसँग जोडिएकोलाई प्रायद्वीप भन्छ। उत्तरतिर सुनकोशी, पूर्वमा सप्तकोशी, दक्षिणमा त्रिजुगी र पश्चिमतिर चाहिँ बेलका पहाड जङ्गल छ र यो एउटा उब्जाउ समथर गाउँबाट सहर बन्दै गरेको एउटा चाहिँ इन्टरमिडिएट टाइपको चाहिँ नै पालिका हो।
अब बेलकाको मेयरको रूपमा निर्वाचित हुनुभएको छ। यो ठाउँको मेयर बन्नको लागि त्यो यहाँलाई हुटुहुटी कसरी जाग्यो अथवा इच्छा कसरी भयो?
होइन, मलाई त त्यस्तो मेरो इच्छाले पनि म यहाँ वास्तवमा मेयर भएको होइन। हुन त भएपछि त मान्छेले त्यो भन्नु स्वाभाविक पनि भन्छन् होइन, तर म गाईघाट गएर बसेको सिफ्ट भएको। म बेलका नगरपालिका मेरो भोटर लिस्टमा नाम मात्रै थियो। म 54 सालमा चाहिँ यहाँ रामपुर ठोक्सिला गाविस हुँदा अध्यक्ष थिएँ 59सम्म। त्यसपछि मेरो यहाँ अब जग्गा जमिन, परिवार, बुवा आमा, भाइहरू थिए। म धेरै सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा काम गर्थेँ, बाहिर बसिरहेको थिएँ। र यो नगरपालिका राज्य पुनर्संरचनाको बेलामा मैले पनि काम गरेको थिएँ अलिकति। र यो बेलाका नाम राख्ने पनि वास्तवमा मेरो नै प्रस्ताव हो त्यो बेला। अनि यहाँबाट धेरै साथीहरू चुनाव हुने भयो, पहिला गाविस अध्यक्ष पनि भएको, राम्रै काम गरेको, जाउँ उहाँतिर। फेरि के भइरहेको थियो भने उता 70को चुनावमा चाहिँ मान्यको किन सङ्घीय सांसदको टिकट दिएर खोसेको थियो मलाई होइन। अनि यहाँको साथीहरूले चाहिँ होइन सङ्घतिर होइन, अब स्थानीय सरकार अब बलियो भएको छ, आएर काम गर्नुपर्छ भनेर यहाँबाट डेलिगेसनै जानुभयो सबै पार्टीको प्रायः भनौँ। र मैले पनि उहाँहरूको वचनलाई चाहिँ अस्वीकार गरिनँ, हुन्छ भनेर आएर नोमिनेसन गरेर चुनाव लडियो होइन।
मेयर बनेको पनि झन्डै अब 4 वर्ष बित्न लागेको छ। के गर्छु भनेर मेयर बन्नुभएको थियो र के गर्नुभयो?
योजनाहरू बनाउने आधारहरूमा चाहिँ नेपाल सरकारको सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा जुन स्लोगन छ त्यस अन्तर्गत राष्ट्रिय आकाङ्क्षामा भएका विषयवस्तुहरू प्रदेश नम्बर 1 को 5 वर्षीय रणनीतिक योजनाको आधार, त्यस्तै नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा प्रतिबद्धता गरेको दिगो विकास लक्ष्य एसडिजी गोलको 17वटा टार्गेटहरू र हाम्रो बेलका नगरपालिकामा हामीले निर्वाचन ताका गरेको चाहिँ हाम्रो प्रतिबद्धता र यिनै कुराहरूलाई चाहिँ हामीले मूल आधार बनाएर योजनाहरू निर्माण गरेको छौँ र त्यही योजनाहरू चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ वार्षिक कार्यक्रमहरू मार्फत चाहिँ ती योजनाहरूलाई सम्बोधन गर्दै अब हामी नीतिगत रूपमा भने त्यसरी गएको छौँ।
अब उपलब्धिको कुरालाई जोड्ने हो भने बेलका नगरपालिकाको चाहिँ यो सुकुम्बासी समस्या समाधानको कुरालाई देशभरमै एउटा उपलब्धि र एउटा नमुना मोडल मान्ने गरिएको छ। खासमा अहिलेसम्मको प्रगति के छ? अब कहिले चाहिँ बेलका नगरपालिकाका बासिन्दाहरू जो चाहिँ 60 भन्दा बढी प्रतिशत यहाँका स्थानीयहरूसँग लाल पूर्जा छैन, आफ्नो नाममा जग्गा छैन, कहिलेसम्ममा पाइसक्ने अवस्था छ?
13,129 घरधुरी छ हाम्रोमा। त्यसमध्ये 9,000 जति घरधुरी चाहिँ अहिले अव्यवस्थित बसोबासी छन् र त्यो लगभग 68% जति अव्यवस्थित बसोबासी भएको हुनाले हामीले पहिलो नगरसभा 2054 साल असोज 4 गते गऱ्यौँ र त्यो नगरसभामै हामीले अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने भनेर त्यसको नीति कार्यक्रममा समावेश पनि गऱ्यौँ र त्यसको लागि 10 लाख बजेट पनि विनियोजन गऱ्यौँ र हामीलाई विभिन्न बाधाहरू पनि आयो, किन ऐन छैन कसरी गर्छौँ भन्दाखेरि 3 तहको सरकार हो, त्यसले गर्दा हाम्रो नेपालको संविधानमा चाहिँ जुन स्थानीय सरकारहरूलाई दिएको एकलौटी अधिकार छ अनुसूची 8 मा, त्यसको 14 नम्बरमा चाहिँ जग्गा रजिस्ट्रेसन र तथ्याङ्क सङ्कलन भनेर चाहिँ अधिकार दिएको छ। त्यसले गर्दा यो संवैधानिक अधिकार हो, हामीले गर्दा मिल्छ भनेर हामीले जग्गा नापेको प्रारम्भिक कामहरू हामीले सुरु गऱ्यौँ। जुन परम्परागत हाम्रो नापी प्रणाली छ त्यसको बारेमा हामीले अलिकति अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि यो धेरै नै लेन्दी प्रोसेस हो र यो प्रोसेसले जग्गा नाप्ने हो भने तपाईँलाई यो 60 वर्षमा पनि यो जग्गा नापेर सकिँदैन। सामुदायिक आत्मनिर्भर केन्द्र भन्ने नेपालमा 24 वर्षदेखि यो जमिनको अधिकारको लागि काम गरिरहेको छ सिन्धुपाल्चोकमा। त्यहाँ जगत देउजाजी हुनुहुन्थ्यो र राजाराम छतकुलीजी र गणेश सुप्रेती, उहाँहरूको चाहिँ एक्सपर्टिजलाई लगाएर हामीले 5-7 दिन काम गरेपछि हामीले एउटा मोडल तयार गऱ्यौँ जसलाई चाहिँ हामीले एसटिडिएम भन्छौँ, सोसियल टेन्युर डोमिन मोडल भनेर। त्यो के हो भन्दाखेरि चाहिँ इमेज नक्सा लिने, माथिको नक्सा छ नि त्यो प्रत्येक उसको, त्यही नक्सालाई चाहिँ समुदायमा राख्ने र त्यो नक्सालाई ठुलो पार्ने, जस्तो 1 सेन्टिमिटर छ भने त्यसलाई हामीले 1250 मा राखेर चाहिँ त्यो त पुरा क्लियर जनताले देख्यो नि त आफ्नो जग्गा आली सबै होइन। ल तपाईँ चिनो लाउनुहोस्, तपाईँको जग्गा कति हो, सदियारहरूलाई पनि राख्ने र सदियारहरू मिलेर यसको जग्गा यति हो भनेर उहाँहरूले त्यहाँ सही छाप गर्ने र जिपिएस त्यहाँनिर घुमाउने र त्यसलाई चाहिँ एउटा सफ्टवेयरमा लगेर हालेपछि त्यसको एरिया निकाल्ने। आफ्नो जग्गा आफै नाप्ने को हो भन्दाखेरि जनता नै हो। आर्थिक वर्ष 75-76देखि हामीले काम गऱ्यौँ र 3 महिनामा चाहिँ 1700 घरधुरी जति छ त्यो को झन्डै 3500 किता जग्गा हामीले नाप्न सफल भयो। यो तरिकाले नापेको जग्गा वास्तवमा यसले सही एरिया दिन्छ कि दिँदैन भनेर यहाँ चाहिँ वार्ड नम्बर 3 को 28 हेक्टर जग्गा नाप्नुभयो उहाँहरूको अहिले टोटल स्टेसन प्रविधिबाट र 28 हेक्टर नै नाप्नलाई उहाँहरूलाई 7 दिन लाग्यो, झन् 18 घन्टा नाप्नुभयो र उहाँहरूले लगभग हामीले नापेको चाहिँ केही न केही इरोर त तपाईँलाई जमिनमा हुन्छ भने टेबलै राखेर गरेको पनि यसमा चाहिँ एकदम मिनिमम इरोरहरू भएर हामीले अस्ति सहजीकरण समिति हुन्छ अहिलेको ठ्याक्कै चाहिँ नि 2075 साल वैशाख 7 गते भूमि नीति पनि आयो र नीतिले नै अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्ने र यो के भन्छ भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन गर्ने भन्ने नीति आयो। त्यो नीतिअनुसार 8औं संशोधन पनि भयो है, यो चाहिँ नि भूमि सम्बन्धी ऐनको।
र त्यो ऐनले पनि त्यो मार्ग प्रशस्त गर्यो। र अब कति दिने त जग्गा, सुकुम्बासीलाई कति दिने, अव्यवस्थितलाई कति दिने भन्ने, कति चार्ज लिने भन्ने जस्ता कुराहरू चाहिँ एउटा चाहिँ के भन्छ नियमावली पनि आयो। त्यो नियमावली बनाउन पनि बेलका नगरपालिका कन्ट्रिब्युसन छ र त्यो आधारमा अहिले हाम्रो भूमि व्यवस्थापन शाखा नै नगरपालिकाले गठन गरेको छ र त्यहाँ चाहिँ त्यसरी आएको जति पनि इन्फर्मेसनहरू छ सबै इन्फर्मेसनहरू चाहिँ अहिले त्यहाँनिर चाहिँ नि अब डाटा इन्ट्री भइरहेको छ, त्यसमा कोडिङ भइरहेको छ होइन, नक्सा बनिरहेको छ र किता नम्बरहरू हालिरहेको छ।
बेलुकाको समस्याहरूको कुरा गर्दाखेरि यो श्रीलङ्का टप्पुको जग्गामा अलिक केही समय अगाडि बराले त्यसमा अकुपाई गर्ने कि यहाँबाट गर्ने भन्ने कुराहरूमा अलिकति विवाद आएको थियो। अनि समग्र रूपमा त्यो चाहिँ अब कोशी टप्पुसँग नजिक हुँदाखेरि त्यसलाई विस्तार गर्ने भन्ने एउटा तयारी पनि कोशी टप्पुको अथवा त्यो खालको प्लानिङ पनि छ। कसरी त्यसलाई त्यो भूमिलाई र त्यहाँको मान्छेहरूलाई र त्यो जमिनलाई चाहिँ कसरी व्यवस्थापन गर्ने योजना छ?
अनि यो तपाईँले विवादको जहाँसम्म कुरा ल्याउनु भयो होइन, उदयपुर जिल्लाको विभिन्न ठाउँहरूमा सप्तरीसँग पनि, सिराजसँग पनि, हाम्रै पनि यही नगरपालिकाको पनि सप्तकोशीसँग पनि विवाद छ। यता त्रिजुगा नदीभन्दा यतापट्टि पनि उहाँहरूको पर्छ, त्रिजुगा नदी पारी पनि हाम्रो पर्छ। तर यो विवाद चाहिँ अहिलेको जुगमा यो अनावश्यक विवाद भन्छु म यसलाई। राज्य पुनर्संरचना भयो, कोशीलाई चाहिँ सिमाना मान्यो, कोशी सरेर पर गयो। अनि उहाँ त्यो पुरानो हाम्रो यहाँसम्म थियो, पहिला हाम्रो यहाँसम्म गरेको थियो, उहाँले भनेको ठिकै हो, गर्ने भएकै थियो। तर अहिले नयाँ कुरा हेर्नु पऱ्यो। पहिलाको खोज्दै आउनुभयो भने त महिना महिना गाविस पहिला सुनसरीमा थियो। उहाँले चेन्जिङ म्याटर जुन छ त्यसलाई चाहिँ उहाँले बुझ्नु पऱ्यो कि। र यो ठुलो कुरा पनि छैन। अब अहिले यो जिल्ला जिल्लाको पनि सिमाना परेको हुनाले यसको संवैधानिक अधिकार जो यसले सिमाना निर्धारण गर्ने चाहिँ प्रदेश सरकार आन्तरिक मामिला मन्त्रालयमा पर्छ। हामी दुइटै पालिकाले ल हामीलाई सिमाना छुट्याइदिनुहोस् भनेको छौँ र त्यही आधारमा जसको जति हुन्छ त्यो गरौँ पनि भनेको छौँ। यसमा विवादको कुरै छैन। एक दोस्रो के भने बेलका नगरपालिकाले जग्गा संरक्षण गर्न थाल्यो होइन, त्यही नै हो। गत वर्ष हामीले 160 बिघा जग्गा घेऱ्यौँ, यो वर्ष 400 जग्गा घेऱ्यौँ। यदि हामीसँग आर्थिक स्रोत भएको भए धेरै जग्गाहरू हामी घेर्थ्यौँ, किनभने त्यो अतिक्रमण भइरहेको स्थिति छैन। ल सुनसरीकै पर्छ अरे, ल एकछिनको लागि बरा क्षेत्रै नगरपालिकाको पर्छ। त मैले उहाँलाई भन्छु, मैले घेरिदिएको छु त के बिग्रियो, घेरेकै लानु। भित्रै चाहिँ नि जग्गा किनबेच भइरहेको क्याससहित मान्छे पक्रेर कारवाही भयो। त्यहाँ अनेकौँ मालपोत कार्यालय छन्, त्यहाँ दुईवटा काँस काँसको टुप्पो बाँधिदियो, यति जग्गा मेरो हो भन्ने भोलिपल्ट बेचिदियो। विभिन्न प्रोजेक्टहरू त्यहाँनिर अहिले हामीले जग्गा घेरेको ठाउँमा हामीले सञ्चालन गर्न खोजेको छौँ। अहिले कोशी वन्यजन्तु आरक्षण क्षेत्र चाहिँ 175 वर्ग किलोमिटरमा अवस्थित छ र त्यो चाहिँ त्यहाँ अर्नाहरूलाई बँदेलहरूलाई ठाउँ पुगेन हात्तीहरूलाई भनेर यो कोशी पुलको चाहिँ एउटा उसोमा पर्छ भनौँ न, एउटा खामा, त्यहाँदेखि तलसम्म चाहिँ गर्ने भनेर एउटा प्रस्ताव चाहिँ आएर त्यतिखेर चाहिँ वन मन्त्रालयले अब क्षेत्रीय निर्देशनालयमा चाहिँ एउटा सम्भाव्यता अध्ययन गरेर प्रतिवेदन पेश गर्न भनेर एउटा समिति बनाएको थियो। अब हाम्रो ठहर चाहिँ के छ भने अहिले 400 जति हामीसँग अर्नाहरू छन् भने 40,000 चाहिँ त्यहाँ इन्डियनहरूको विदेशीहरूको गाई भैँसीहरू छ। त उनीहरूलाई ठाउँ पुगेन भने त्यो 40,000 चाहिँ गाईबस्तु निकालौँ, त्यहाँलाई पर्याप्त पौल ठाउँ पुग्छ। एक दोस्रो कुरा के भने वन्यजन्तुलाई त्यहाँ अड्याउनको लागि अहिले तपाईँलाई हात्तीले दुःख दियो, मान्छे मारो भन्छौँ, अर्नाले यसो गरौँ, बँदेलले यसो, अब त्यो त अब खानाको खोजीमा हिँड्ने हो नि। त्यत्रो त्यहाँ जग्गा छ 175 वर्ग किलोमिटर, त्यहाँभित्र उनीहरूले खाने खालको चिजहरू किन रोपण नगर्ने त? कहिले कहिले चाहिँ पारीतिरबाट कुरा आउँछ हाम्रो साथीहरूको, मेरो मान्छे पक्रेर थुनिदिनु भएको छ भन्नुहुन्छ, त उहाँको मान्छे आउँछ फाड्नु त कसलाई थुन्ने होइन? यतैको पनि अस्ति फाड्नु गयो, थुनेर अहिले जेलै हालेको छ होइन। मेरो विरुद्धमा त त्यहाँ दिनरात कति दिन रात नारै लाग्यो।
तर अहिले लागेर केही पनि गर्दैन। आज बेलका नगरपालिकाको अथवा स्थानीय सरकारको भोलि उहाँको पऱ्यो भने उहाँको 1000 बिघा जग्गा त संरक्षित छ नि त। अहिले विकास भनेको खाली ठाउँहरू अहिले राखिराख्यो भने भोलि त्यहाँ गल्फको बन्नु सक्छ, प्रदेश सरकारको नजिकै ठाउँ भएको हुनाले त्यहाँनिर एयरपोर्ट बन्नु सक्छ। अब अहिले त्यहाँनिर चाहिँ गल्फको अहिले हामीले कोर्ट बनाएको छौँ होइन, त्यहाँ हेर्नुभयो होला वार्ड नम्बर 8 मा प्याराग्लाइडिङ ल्यान्डिङ हुने स्टेसनदेखि त्यहाँ खेल्नु पनि थाल्छ होइन, त्यहाँ चाहिँ बिच भलिबल हुन्छ। यस्ता अनेकन परियोजनाहरू चलाएर यसले भोलि चाहिँ नै व्यक्तिको भयो भने त त्यो त हाम्रो हातबाट खुस्किन्छ। त्यसैले म यो कुरामा चाहिँ मलाई सरोकारै छैन, त्यो सुनसरीको पर्छ कि उदयपुरको पर्छ, तर त्यहाँ अतिक्रमण गर्न जानेसँग चाहिँ गैरभाव हुन्छ हाम्रो, त्यही हो।
अब जस्तो बेलकाले एउटा विकासको गति समातेको छ र व्यवस्थित पनि बन्दै गएको छ। अब यहाँ चाहिँ विभिन्न किसिमका लगानीकर्ताहरू आउन इच्छा गरिरहेका हुन सक्छन्। यहाँको हावापानी, यहाँको चाहिँ बनोट र यहाँको व्यवस्थापनले गर्दाखेरि खास गरी यहाँको नेतृत्वमा जुन नगरपालिका छ, ती लगानीकर्ताहरूलाई मोटिभेट गर्ने प्लान के छ?
निजी सेक्टरलाई चाहिँ हामीले जति ल्याउन सक्छौँ त्यति नै हामीले चाहिँ नै यो ठाउँको चाहिँ समृद्धिलाई अगाडि बढाउन सक्छौँ। त त्यसले गर्दाखेरि निजी क्षेत्रलाई आउनुहोस्, हामीले के सहयोग गर्नुपर्छ होइन, नीतिगत। तपाईँले अहिले भन्नुहुन्छ नि, अब बोटिङ देख्नु भएको छ, बेलका नगरपालिका अहिलेसम्म त्यो बोट चलाउनेहरूबाट कर लिएको छैन। प्याराग्लाइडिङ भइरहेको छ, त्यो प्याराग्लाइडिङ हाम्रै लगानीमा पहिलोपल्ट बेलका नगरपालिका लगानीमा भएको हो। ह्यान्ड ग्लाइडिङ एन्ड प्याराग्लाइडिङ भन्नेले चाहिँ रिसर्च गरे, अध्ययन गर्यो, तर हामीले अहिले लिइरहेको छैनौँ। किनभने सुरुमै उहाँ यो पनि एउटा लगानीकर्ताहरूको लागि एउटा चाहिँ नै अवसर हो, उहाँलाई छुट हो कि 1-2 वर्ष तपाईँ खुट्टा टेकुन्जेलसम्म तपाईँलाई चाहिँ कर माफ गरेको छ। यत्रो यो पहाड देख्नुहुन्छ, यो सुगाचरी पहाड, यो यहाँबाट जाँदा वख्या परेको पहाड देख्नुहुन्छ नि, त्यो ढुङ्गै ढुङ्गा हो।
हजुर।
त्यो अहिले हामीले नगरपालिकाले प्रयास गरेर त्यसलाई खानी क्षेत्र बनाइदियौँ हामीले। अब आउने वर्षबाट त्यो खानी हुन्छ। निजी क्षेत्रलाई हामीले करहरू माफ गर्ने, सजिलोसँग उद्योगहरू दर्ता गरिदिने होइन, अनि हामी पैरवी गर्ने होइन, उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने। हाम्रो एउटा पिएसयु भन्ने चाहिँ युनिट नै छ नगरपालिका, जसलाई चाहिँ हामी प्रोग्राम सपोर्ट युनिट भन्छौँ। हामी त्यस्तो लगानीकर्ताहरूलाई त्यहाँ सदस्य बनाएर हाम्रो तर्फबाट प्रायः धेरै मान्छेहरूले होइन, हामी के सोध्छौँ भने एनजिओ अथवा आइएनजिओ कोही आयो भने ल्याउ न मलाई तिम्रो पैसा ल्याऊ भनेर होइन, तिम्रो डलर ल्याऊ भनेर भन्छ। तर हाम्रो बेलका नगरपालिकाले हामी दिन्छौँ पैसा। र अहिले हामीले उदासे भन्ने चाहिँ बबलामा तलको पानी निकालेर माथि चाहिँ सोलरले तानेर लिफ्टिङ गरेर चाहिँ गरिरहेको छौँ। यही उसमा पनि हामीले 3 नम्बर वार्डमा पनि त्यो काम यो वर्ष गर्न खोजिरहेका छौँ। त्यहाँ हामीले सर्वे गरिसक्यौँ, तल पानी छ, त तल पानी छ। अब म एउटा राजनीति गर्ने मान्छे मुरमुरेर त पानी आउँदैन, त्यसमा त नलेज लाउनु पर्यो होइन, टुल टेक्निक्सहरू लगाएर अहिलेको उच्चतम प्रविधिहरूको प्रयोग गर्नुपर्छ, त्यो उहाँहरूसँग छ। भनेपछि हामी त्यो गर्न चाहन्छौँ भने तिम्रो पैसा चाहिँदैन भाइ, मलाई तिम्रो प्रविधि देऊ न, त्यो चाहिँ गरिदेऊ, त्यहाँ सिँचाइको व्यवस्था गर। त्यही
अब एकदम छोटकरीमा भन्दाखेरि, तपाईँको केही लाइनमा भन्दाखेरि, अबको तपाईँको कार्यकाल सकिँदासम्ममा बेलकाको परिचय के हुन्छ? 3-4 लाइनमा भन्नु पर्यो भने बेलकालाई कसरी मान्छेले चिन्छन् होला?
बेलका चाहिँ हाम्रो यो कृषि उत्पादन क्षेत्रको रूपमा चिन्छन् एउटा चाहिँ। दोस्रो एउटा एकदम नमुना पर्यटकीय क्षेत्र बेलका पर्यटकीय क्षेत्र हुन्छ, जुन चाहिँ बेलका नगरपालिकाले 22वटा पर्यटकीय क्षेत्रहरू चाहिँ तोकेको छ, घोषणा गरेको छ। त्यसले सफा मन आफ्नोपन अवश्य गरौँ बेलका भ्रमण भनेर हामीले त्यो 22वटा सेक्टरको चाहिँ अहिले भिजुअलहरू पनि तयार गरेर त्यसको चाहिँ पर्यटन गुरुनीति रणनीति बनाएर काम गरिरहेको छौँ। बेलका नगरपालिका भनेको एउटा समावेशी नगरपालिका होइन, हामीले चाहिँ महिलालाई पहिला भनेर सबै सेवा सुविधाहरू 3-4वटा एम्बुलेन्स छ नगरपालिकाको, एउटा एम्बुलेन्स चाहिँ सुरक्षित मातृत्व एम्बुलेन्स छ, महिलाहरूको लागि मात्रै काम गर्छ निःशुल्क होइन। त्यस्तै घुम्ती स्वास्थ्य सेवा भनेर सुन्नुभएको होला, मेरो गाडी म चढेको छुइनँ भने त्यो चाहिँ कहाँ कहाँ डक्टरहरू लिएर गाउँ गाउँ गएको छ।
अनि तपाईँले साइकल बाँडेको देख्नुभयो होला होइन। हामीले छोरीहरूलाई टाढाबाट आउनेलाई, छोराहरूलाई पनि बाँड्नुपर्ने हो, अलिकति आर्थिक कम भएर हामीले त्यो गरेको छौँ, त्यो एउटा समावेशी विकासको लागि होइन। त्यस्तै गरेर हाम्रो चाहिँ बेलका नगरपालिकामा तपाईँले कुनै पनि मान्छे आज भोकै बसेको छ यो परिवारको मान्छे भनेर तपाईँले भन्नु सक्नुहुन्न, किनभने बेलका नगरपालिकामा आश्रयविहीन सबैलाई हामीले 15 किलो चामल, तेल, नुन दिएको छौँ। यसमा त उनीहरूको परिवारको मान्छेलाई पनि अब हामी खोजेर केही स्वावलम्बन कार्यक्रमहरूमा त लगाउँछौँ। हामीले चाहिँ वार्ड नम्बर 6 र 7 लाई चाहिँ किराँत आस्था केन्द्र भनेर घोषणा गरेका छौँ। 4 करोडको चाहिँ महिना महिनामा भवन बन्दैछ, तपाईँलाई थाहा होला होइन, गेस्ट हाउस। त्यहाँनिर बाह्र क्षेत्रबाट हेर्दा देखिने एउटा बराहको मूर्ति, एउटा सुँगुरको एउटा बराहको मूर्ति हामी निर्माण गरिरहेछौँ। हामीलाई जुन प्रकृतिको वरदान छ नि, तिनतिर पानी छ हाम्रो यो पहाडतिर चाहिँ हामीले चाहिँ अब अहिले गर्न खोजेको युवा स्वरोजगार कोषसँग मिलेर 5वटा बमा होइन, बोटिङ, बाख्रा, बेसार, के भन्छ के अरे बङ्गुर, बाँस, यो सेक्टरको अब त्यहाँ चेफामा बाँसहरू गएको देखिरहनु भएको छ। यो यस्तो खालको गरेर एउटा उत्पादनमा अब्बल दर्जाको नगरपालिका चाहिँ हामी यसलाई बनाउँछौँ। र बिस्तार आजै तपाईँ नगरपालिका जानु भने 14वटा प्रदेश नम्बर 1 का 14वटा पालिकाको प्रतिनिधिहरू आएर आउनु हिजोदेखि आएर बसिरहनु भएको छ। अस्ति एकै दिन 10वटा होइन, लगभग हाम्रो नगरपालिकाले भिजिट गर्ने 125 जति नगरपालिका भइसक्नु भएको छ होइन। यो बेलका नगरपालिकाको जुन भिजन छ, जुन तरिका, फेरि हाम्रो धेरै ठुलो खर्चले चाहिँ नगरपालिका बनाउला भन्ने छैन। कतिपय योजना हामीले जिरो कस्टबाट सुरु गरेको छौँ। उत्पादनमा हाम्रो साथ बस्दिनमा खाली हात भन्ने नारा छ, त्यसले गर्दा पौरखी मान्छेहरू सिर्जना गर्ने, गुड म्यानर भएको मान्छेहरू उत्पादन गरेन भने होइन, त्योबाट चाहिँ डिजास्टर आउँछ पछि सोसाइटीमा भनेर एउटा म्यानर डेभलपमेन्टको कुरा आउँछ कि यहाँनिर। त्यसैले यो कुनै पनि ठाउँको विकासको लागि, विकास भनेको सिम्पल भाषामा हामी गाउँघरमा चाहिँ बी भनेको बिग्रेको, का भनेको काम, स भनेको सपार्ने भन्छ, बिग्रेको काम सपार्ने। तर सबभन्दा पहिला हाम्रो जुन गिदी बिग्रिएको छ नि, त्यहाँबाट सपार्ने काम चाहिँ सुरुवात गर्नुपर्छ।
अब अन्तिममा नगरवासीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
नगरवासीहरूलाई त मैले आह्वान गर्न के चाहन्छु भने सबै स्वावलम्बी हुनुपर्छ होइन, अरूको भर गर्नु हुँदैन। र यो जुन नगरपालिकाको उत्पादनमा हाम्रो साथ बस्दिनँ म खाली हात भन्नु छ, अहिले बेलका नगरपालिकाले होइन जोसँग हामीले प्रविधि दिन्छौँ, मेसिन औजार पनि हामी सहयोग गर्न सक्छौँ होइन, पुँजीमा पनि हाम्रो नगरपालिकाले सहयोग गरिरहेछ, अहिले बजार मार्केटिङको लागि सहयोग गरिरहेछ। खालि तपाईँको हामीले गर्न नसक्ने भनेको जाँगर मात्र हो। त्यसले सबै नगरवासीले चाहिँ जाँगर चलाउनु पऱ्यो, नगरपालिकामा आउनु पऱ्यो। आफ्नो आफ्नो स्किमहरू, नगरपालिकाले स्किम ब्याङ्कहरू बनाइरहेछ, स्किम त्यहाँनिर चाहिँ राख्ने र त्यो अनुसार चाहिँ नै अब काम गर्ने र यही हो हामीले चाहिँ के भने पर्यटन भित्र्याउनको लागि चाहिँ हामीले चाहिँ नि अब एकदम हाम्रो बानी व्यवहार स्वभाव होइन आत्मीयतालाई बढाउने, यही हो हाम्रो नगरवासीसँग चाहिँ मेरो चाहिँ अनुरोध छ।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
तपाईँहरू उहाँबाट आएर होइन हाम्रो बेलकाका पौरखी जनताहरूको र यहाँ भइरहेको कामहरूको बारेमा अनि केही न केही चाहिँ जुन बाहिर ल्याउनको लागि चाहिँ मद्दत गर्नुभएको छ, न्युजलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।